नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ मेटाले ल्याएको ट्विटर जस्तै एप थ्रेड्सको चर्चा र विवाद सम्बन्धी समाचारबाट। ट्विटरलाई समाप्त पार्ने उद्देश्यका साथ फेसबुकका संस्थापक तथा सीईओ मार्क जुकरबर्गले नयाँ एप थ्रेड्स ल्याएका छन्। बिहिबारदेखि यो एप आइओएस र एन्ड्रोइडमा एकसाथ आएको हो। उक्त एप इन्टरनेटमै सबैभन्दा छोटो अवधिमा धेरै प्रयोगकर्ता पाउने एप बनेको छ। सार्वजनिक भएको 2 दिन नहुँदै थ्रेड्सले 3 करोड बढी प्रयोगकर्ता पाएको छ, जुन यसअघि च्याट जिपिटीले पाएको भन्दा बढी हो। च्याट जिपिटीले सार्वजनिक भएको 5 दिनमा 10 लाख प्रयोगकर्ता पाएको थियो। मेटाले थ्रेड्सलाई एउटा छुट्टै एपको रूपमा ल्याएको भए पनि यो एप इन्स्टाग्राम एकाउन्टमा आधारित छ। इन्स्टाग्रामका प्रमुख आदाम मोसेरीका अनुसार एलन मस्कले ट्विटरको अस्थिरता र अनिश्चितता बीच दिएको चुनौतीका कारण यो प्रतिस्पर्धा सुरु भएको हो। हाल थ्रेड्समा फोटो तथा 5 मिनेट लामो भिडियोसहित 500 क्यारेक्टर लामो पोस्ट गर्न सकिन्छ, तर थ्रेड्समा एकाउन्ट खोलेपछि त्यसलाई डिएक्टिभेट गर्न मात्र मिल्छ। यसको मतलब एकाउन्ट डिलिट गर्न भने मिल्ने छैन। एकाउन्ट डिलिट गर्नका लागि इन्स्टाग्राम एकाउन्ट नै डिलिट गर्नुपर्ने मेटाले बताएको छ। यसैबीच आफ्ना पूर्व कर्मचारी काममा राखेर ट्विटर जस्तै एप बनाएको आरोपमा एक्स कर्पोरेसनले मेटा विरुद्ध मुद्दा हाल्ने चेतावनी दिएको छ। ट्विटरको प्रतिनिधित्व गर्ने वकिल एलेक्स स्पिरोले मेटाको सीईओ मार्क जुकरबर्गलाई एउटा पत्र पठाएका छन्, जसमा मेटालाई ट्विटरका पूर्व कर्मचारी काममा राखेर दुरुस्तै ट्विटर जस्तै एप बनाउन कम्पनीको ट्रेड सेक्रेट र निकै संवेदनशील जानकारी चोरेको आरोप लगाइएको छ। मेटालाई पठाइएको पत्रमा ट्विटरले आफ्नो कम्पनीको ट्रेड सेक्रेट प्रयोग नगर्न माग गरेको छ। त्यस्तो नगरेको खण्डमा मुद्दा हाल्ने चेतावनी दिइएको छ। यस्तै थ्रेड सार्वजनिक भएसँगै ट्विटरले हालै सार्वजनिक गरेको ट्विट हेर्न एकाउन्ट लगइन गर्नुपर्ने फिचर सुटुक्क हटाएको छ। यसको अर्थ अब प्रयोगकर्ताले एकाउन्ट नभए पनि ब्राउजरमा ट्विटरको लिङ्क सर्च गरेर ट्विट हेर्न सक्नेछन्। अवैध अनलाइन सट्टेबाजीको मास्टर एजेन्ट दिनेश खड्काले सट्टेबाजी लगाउन र क्रिप्टोकरेन्सी ट्रेड गर्न दुईजना व्यक्तिको नागरिकता दुरुपयोग गरेको खुलेको छ। जेठ 30 गते पक्राउ परेका खड्कामाथि अनुसन्धान गर्दा यस्तो तथ्य फेला परेको हो। खड्काको आफ्नै वरिपरिका दुईजना चौधरी थर भएका पीडितलाई विभिन्न प्रलोभनमा पारेर उनीहरूका कागजात लिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। दुईजनाको कागजात लगेर खड्काले अवैध कारोबार गर्न उनीहरूको नाममा 42वटा ब्याङ्क तथा डिजिटल वालेटका एकाउन्ट बनाएका थिए। त्यसमध्ये एउटाको नाममा खोलिएका ब्याङ्क एकाउन्टबाट 31,32,64,252 रुपैयाँ कारोबार भएको देखिएको छ भने अर्को एकाउन्टबाट 31,05,91,226 रुपैयाँको कारोबार भएको प्रहरीले जनाएको छ। आइपिएल क्रिकेटलाई लक्षित गर्दै नेपालमा पनि अवैध सट्टेबाजीमा मानिसहरू सक्रिय हुने भन्दै प्रहरीले आन्तरिक रूपमा अनुसन्धान गरिरहेको थियो। अनुसन्धानकै क्रममा नेपालका लागि वनएक्स बेटका 34 जना सक्रिय एजेन्टहरू देखिएका थिए। त्यसमा पनि एकै व्यक्तिले औसतमा 7-8वटा व्यक्तिको भूमिकामा रहेर एजेन्टको काम गरिरहेको पाइएको छ। त्यसको केही दिनमै कार्यालयबाट खटिएको प्रहरीको विशेष टोलीले अवैध वनएक्स बेटको प्रचार गर्ने 8 जना युट्युबर तथा कलाकार पक्राउ गरेको थियो। यसैबीच अवैध अनलाइन सट्टेबाजी प्लेटफर्म वनएक्स बेटको प्रचार गरेको आरोपमा पक्राउ परेका 10 जना युट्युबर तथा कलाकार विरुद्धको अनुसन्धान सकिएको छ। अनुसन्धान सकिएपछि मिसिल जिल्ला सरकारी अदालत कार्यालय पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। मिसिल अध्ययन गरेर त्यसको अभियोजन गरेपछि अदालती प्रक्रिया सुरु हुन्छ। त्यसपछि बयान र थुनछेक बहस हुने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिएका छन्। अब सवारी चालक अनुमति पत्रको राजस्व अनलाइन मार्फत भुक्तानी गर्न सकिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले मन्त्रालयमा आयोजित एक कार्यक्रममा उक्त प्रणालीको उद्घाटन गरेका हुन्।
पहिलो चरणमा यो सेवा गण्डकी प्रदेशमा कार्यान्वयन हुने र अन्य प्रदेशमा पनि क्रमशः लागू गरिने बताइएको छ। यो सँगै अब सेवाग्राहीले सवारी चालक अनुमति पत्रको परीक्षा, वर्ग थप र नवीकरणको आवेदन तथा अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा लिन सक्नेछन्। कार्यक्रममा बोल्दै मन्त्री ज्वालाले आगामी दिनमा यातायात व्यवस्थासँग जोडिएका सम्पूर्ण काम कारबाहीलाई अनलाइन प्रणालीमा आबद्ध गरिने घोषणा गरेका छन्। बागमती प्रदेशका सभामुख भुवन कुमार पाठकले सरकारका वेबसाइट तथा डेटा सेन्टर सुरक्षित हुन नसकेको बताएका छन्। सरकारका कामहरू पेपरलेस सिस्टम कार्यान्वयनमा अघि बढ्दै गर्दै गरेको अवस्थामा इन्टरनेटबाट हुने गरेका कामकाजहरूलाई सुरक्षित गर्नु जरुरी रहेको उनको भनाइ थियो। नेपाल दूरसञ्चार प्राधिकरणको आयोजना तथा हिमालयन ग्रीन कर्पोरेसन प्रणालीको समन्वयमा हेटौँडामा भएको प्रदेश सभा सदस्यहरूका लागि इन्टरनेट र सामाजिक सञ्जालको सुरक्षित प्रयोग विषयको तालिम कार्यक्रममा बोल्दै उनले सरकारले साइबर अपराध न्यूनीकरणतर्फ आवश्यक तयारी गर्न जरुरी रहेको धारणा राखेका छन्। बागमती प्रदेशका 80 जना प्रदेश सभा सदस्यहरूको उपस्थिति रहेको उक्त तालिममा बोल्दै क्यान महासंघ नेपालका महासचिव एवं साइबर सुरक्षा जानकार चिरञ्जीवी अधिकारीले तिनै तहका सरकारले इथिकल ह्याकरलाई प्रोत्साहन गर्नुपर्ने बताएका छन्। हाम्रो पात्रोको डिजिटल वालेट हाम्रो पेको नयाँ भर्सन सार्वजनिक भएको छ। कम्पनीले बुधबार नयाँ फिचरहरू समावेश गरी हाम्रो पेको नयाँ अपडेट 2.2.0 सार्वजनिक गरेको हो। यस अन्तर्गत अब हाम्रो पेका भेरिफाइड प्रयोगकर्ताले आफ्नो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क NIMB को खाता हाम्रो पेमा लिङ्क गर्न सक्नेछन्। अन्य ब्याङ्कको एकाउन्ट हुनेहरूका लागि भने हाल हाम्रो पेमा लिङ्क गर्ने सुविधा छैन। त्यस्तै अब हाम्रो पेबाट राष्ट्रिय वाणिज्य bank, NIC Asia bank limited, Nepal bank limited लगायत 27वटा ब्याङ्कमा क्युआर स्क्यान गरी भुक्तानी गर्न सकिन्छ। यसैगरी कम्पनीले नयाँ अपडेटसँगै स्मार्ट क्युआर पनि इन्टिग्रेट गरेको छ। यसअघि नेपाल पे क्युआरसँग मात्रै इन्टिग्रेट गरेको कम्पनीले नयाँ संस्करणमा स्मार्ट क्युआर पनि समावेश गरेको छ। डिजिटल वालेट खल्तीले नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL द्वारा सञ्चालित नेपाल पे क्युआरसँग साझेदारी गरेको छ। NCHL हालै मात्र नेपालका प्रधानमन्त्रीको उपस्थितिमा नेपाल पेमेन्ट कर्पोरेसन अफ इन्डियासँग भुक्तानी अनुमति दिने सम्झौतामा हस्ताक्षर गरेको थियो। उक्त सम्झौता अनुसार नेपाल भारतबीच अन्तर्देशीय भुक्तानी लागू भएपछि प्रयोगकर्ताले भारतमा पनि खल्ती मार्फत क्युआर भुक्तानी गर्न सक्नेछन्। साथै यो साझेदारीले खल्ती प्रयोगकर्ताहरूलाई भुक्तानीको लागि क्युआर स्क्यान गर्न र नेपाल पे क्युआर मर्चेन्टहरूलाई खल्तीबाट भुक्तानीहरू स्वीकार गर्न सहज हुने कम्पनीले जनाएको छ। करिब 40 करोड नेपाली रुपैयाँ पुरस्कार राशि भएको प्रतियोगिता PUBG mobile world invitational PMWI 2023मा नेपाली team DRS gaming पनि खेल्ने भएको छ। हालै भएको अल स्टार्स स्टेज दक्षिण एसिया स्तरको भोटिङमा सबैभन्दा धेरै भोट पाएर यो टिमले PMWI खेल्ने अवसर पाएको हो। PMWI all stars stage र मेन टुर्नामेन्ट गरी दुई चरणमा हुँदैछ। यो प्रतियोगितामा DRS गेमिङले जुलाई 11 देखि 13 सम्म चल्ने अल स्टार्स स्टेजको 18 खेल खेल्दैछ, जुन प्रतियोगिताको पहिलो चरण हो। यसमा DRS gaming सहित 18 टिम सहभागी छन्। यो खेल्नको लागि 13 करोड रुपैयाँ भन्दा बढी पुरस्कार राशि तोकिएको छ। अल स्टार्स स्टेजको खेल सकिँदा अङ्क तालिकाको शीर्ष 5 टिमले मुख्य टुर्नामेन्टमा स्थान बनाउनेछन्, जुन प्रतियोगिताको दोस्रो तथा प्रमुख चरण हो। यो चरणको खेल 14 जुलाईदेखि 16 जुलाईसम्म चल्नेछ। यो प्रतियोगिता साउदी अरेबियाको रियादमा हुँदैछ। सामसङले नेपालमा बिक्री हुने फ्ल्यागसिप फोनमा क्यासब्याक अफर ल्याएको छ। वर्षाको मौसम सुरु भएसँगै मनसुन अफरको रूपमा कम्पनीले यो योजना सार्वजनिक गरेको हो। यस अन्तर्गत विभिन्न मोडलका फ्ल्यागसिप फोन खरिद गर्ने प्रयोगकर्ताले न्यूनतम 3000 देखि 45,000 रुपैयाँसम्म क्यासब्याक पाउन सक्नेछन्। कम्पनीले यो क्यासब्याक अफरमा सबैभन्दा बढी रकम Z Fold 4मा फिर्ता दिने भएको छ। 2,44,979 रुपैयाँ बजार मूल्य भएको Z Fold 4 खरिद गर्दा 45,000 रुपैयाँ क्यासब्याक पाइनेछ। यसमा 12 GB RAM, 256 GB internal storage रहेको छ। त्यस्तै 8 GB RAM र 256 GB storage भएको Z Flip 4 खरिद गर्दा 30,000 रुपैयाँ क्यासब्याक पाइनेछ। यसको बजार मूल्य 1,44,979 रुपैयाँ छ। यसैगरी S23 अल्ट्रामा 20,000 रुपैयाँ क्यासब्याक अफर गरेको छ भने S23 plus खरिदमा 17,000 रुपैयाँ क्यासब्याक दिने उल्लेख गरेको छ। क्यासब्याक अफरमा S23 ultra पनि अटाएको छ। यो मोडल खरिद गर्दा 12,000 रुपैयाँ क्यासब्याक पाइन्छ। कम्पनीले हालै सुरु गरेको यो क्यासब्याक अफरको अवधि कहिलेसम्म लागू हुनेछ भन्ने विषयमा भने केही खुलाएको छैन। नेपाली बजारमा बेन्को S1 स्मार्टफोनको नयाँ भेरिएन्ट सार्वजनिक भएको छ। यसअघि 4 र 6 GB RAM variant तथा 128 GB internal storage भएको मोडल ल्याएको कम्पनीले हालै 8 GB RAM र 128 GB internal storage भेरिएन्टको फोन पनि भित्र्याएको हो। यसमा आवश्यकता अनुसार थप 8 जीबीसम्म ऱ्याम बढाउन सकिन्छ। बेन्को S1मा 6.8 इन्चको HD+ IPS LCD display छ। एन्ड्रोइड 13मा आधारित यो मोडल युनिसक टाइगर T606 चिपसेटद्वारा सञ्चालित छ। यसमा 40 मेगापिक्सलको मुख्य, 2 मेगापिक्सलको म्याक्रो सहित तीनवटा रियर क्यामेरा छन्। सेल्फी पारखीका लागि 16 मेगापिक्सलको क्यामेरा राखिएको छ। 5000 एमएएच क्षमताको ब्याट्री भएको फोनमा कम्पनीले 18 वाटको चार्जर उपलब्ध गराएको छ। यो फोनको मूल्य नेपाली बजारमा 16,999 रुपैयाँ तोकिएको छ। एक्युफिट कम्पनीले नेपाली बजारमा नयाँ स्मार्ट वाच म्याक्स GT सार्वजनिक गरेको छ। पातलो डिजाइनको यो स्मार्ट वाचमा ब्लुटुथ कलिङ फिचर उपलब्ध छ। सो फिचर प्रयोग गरेर प्रयोगकर्ताले स्मार्ट वाचबाटै फोन कल उठाउन र गर्न सक्छन्। यसका साथै स्मार्ट वाचमा फोन नम्बर हेर्न, कल हिस्ट्री हेर्न, मेसेज हेर्न तथा पठाउन सकिन्छ। बिल्ट इन स्पिकर र माइक्रोफोनको गुणस्तरीय आवाजले झन्झट रहित कलिङ अनुभव दिने कम्पनीको दावी छ। कम्पनीका अनुसार यो स्मार्ट वाच एन्ड्रोइड र iOS दुवैमा प्रयोग गर्न सकिनेछ। साथै यसमा सबै कल र टेक्स्ट डेटाहरू इन्क्रिप्टेड हुने पनि कम्पनीले जनाएको छ। यसमा health tracking feature, sports mode लगायत मुटुको चाल मापन, स्टेप ट्र्याक, क्यालोरी गणना, स्वास्थ्यको लागि उपयुक्त सुझावहरू दिने लगायतका विविध फिचरहरू छन्। कम्पनीका अनुसार 4999 रुपैयाँ मूल्य तोकिएको यो स्मार्ट वाच पहिलो 100 ग्राहकहरूले 2499 रुपैयाँमा खरिद गर्न सक्नेछन्। नेपाली बजारमा वानप्लसको नर्ड 3 5G आउने भएको छ। नेपालका लागि वानप्लसको आधिकारिक विक्रेता स्मार्ट टक नेपालले नर्ड 3 असार 26 गतेदेखि नेपालभर उपलब्ध गराउने तयारी गरेको छ। कम्पनीका अनुसार 3 दिनभित्र प्रिबुक गर्नेले यो फोनमा 2500 रुपैयाँ छुट पाउनेछन्। यो मोडलमा 120 हर्ज रिफ्रेस रेट भएको 6.74 इन्च AMOLED display छ। एन्ड्रोइड 13 र अक्सिजन OS 13.1मा आधारित यो फोन MediaTek MT6983 Dimensity 9000 चिपसेटद्वारा सञ्चालित छ। नर्ड 3मा 50 मेगापिक्सलको सोनी IMX 890 मुख्य क्यामेरा छ। 5000 mAh क्षमताको ब्याट्री भएको यो फोनमा कम्पनीले 80 वाटको सुपरभोक फास्ट चार्जर उपलब्ध गराएको छ। यो चार्जरले फोनलाई 15 मिनेटमा 60% र 32 मिनेटमा फुल चार्ज गर्ने कम्पनीको दावी छ। 16 GB RAM, 256 GB internal storage भएको यो फोनको मूल्य 75,999 रुपैयाँ तोकिएको छ। रियलमीको नयाँ स्मार्टफोन 11 प्रो सिरिज 5G अब चाँडै नेपाली बजारमा उपलब्ध हुने भएको छ। कम्पनीले प्रेस विज्ञप्ति मार्फत यसको जानकारी दिएको हो। यो फ्ल्यागसिप क्यामेरा फोन फोटोग्राफीमा रुचि राख्ने प्रयोगकर्ताप्रति लक्षित गरिएको छ। फोनमा 100 मेगापिक्सल क्यामेरा, 5000 mAh क्षमताको ब्याट्री र 100 what सुपरभोक चार्जर आउनेछ। फोनमा Dimensity 7050 5G processor, 12 GB RAM र 256 जीबीको इन्टरनल स्टोरेज रहेको छ। भारतीय बजारमा 38,400 रुपैयाँ मूल्य रहेको यो स्मार्टफोनलाई नेपालमा कति पर्नेछ भन्ने कुरा कम्पनीले खुलाएको छैन। यद्यपि यसको मूल्य 40,000 रुपैयाँदेखि 44,000 रुपैयाँ हुने अनुमान भने गर्न सकिन्छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।